देख्दाखेरि मलाई चाहिँ यो म कहाँ आएँ, यो म सपनामा छु कि विपनामा छु जस्तै मलाई चाहिँ लागिरहेको थियो। अब पहिला सुरुमा म यहाँ काम सुरु गर्न आउँदाखेरि त्यहाँ पुल नजिक एउटा सिमलको रुख थियो। त्यो 3-4 वर्ष भइसक्यो काट्न सकेको छैन भनेर चाहिँ त्यहाँ मन्त्रीज्यूहरू रिसाएर, सबै रिसाएर त्यहाँको वार्डन साहबसँग चाहिँ फाइल मगाएर यस्तो चाहिँ त्यहाँ चाहिँ सिचुएसन थियो। त्यो सिचुएसनबाट सुरु गरेको आज चाहिँ 1700 रुख चाहिँ कटान भयो होला भन्ने कहिलेकाहीँ त आफूलाई पनि चाहिँ विश्वास लाग्दैन। उभिँदाखेरि पनि म त्यही रुख भएकै ठाउँ हो भनेर त्यस्तो चाहिँ आज त्यो सिचुएसनमा गयौँ। र यी दोधारा चाँदनी पनि अब 20 वर्षदेखि चाहिँ ड्राइपोर्ट आउँछ, ड्राइपोर्ट आउँछ, ड्राइपोर्ट आउँछ भनिरहेको, खालि आश्वासन मात्र देखाउँछ, हुने केही होइन भन्ने चाहिँ त्यो सिचुएसनबाट आज हामी अगाडि बढ्दै जाँदा आज भारत सरकारको सहयोगमा चाहिँ निर्माण व्यवसायी पनि छनौट भइसक्नु भएको छ, उहाँको उपस्थिति पनि छ। आज त्यहाँ डोजर पनि देख्नुहुन्छ। हामीले रुख कटानको काम सक्यौँ, जग्गा चाहिँ त्यसको लागि आइडेन्टिफाई गरिसक्यौँ। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब यो निर्माणको लागि चाहिँ अब प्रक्रिया अगाडि बढाउन त्यसको प्रारम्भिक काम सुरु गर्न हामीले चाहिँ मन्त्रालय मार्फत उहाँहरूलाई पत्र हामीले दिइसकेको छौँ। अब अहिले उहाँले फिलिङ गर्ने, बाउन्ड्री वाल लाउने, रेखाङ्कन गर्ने काम पनि सुरुवात गरिसक्नु भएको छ। त्यहाँ हुम पाइप राखेर चाहिँ साइडमा जाने ठाउँ पनि बनाइसक्नु भएको छ। र अब।